काठमाडौँ बौद्धमा अवस्थित शेचन गुम्बामा परम पावन क्याब्जे सेचेन राबज्याम रिम्पोछेको बाहुलीबाट वाङ र लुङ कार्यक्रम आयोजना गरिएको थियो। चारडा फाउन्डेसनको आयोजनामा करिब 2 सातासम्म सञ्चालन भएको कार्यक्रममा दुर्लभ एवं गम्भीर अभिषेक र आगम प्रदान गरिएको थियो। हिमाली महायान वज्रयान बौद्ध परम्परामा वाङ र लुङको विशेष महत्त्व रहेको हुन्छ। वाङलाई संस्कृत भाषामा अभिषेक भनिन्छ, जसको अर्थ दीक्षा वा अधिकार प्राप्त गर्नु हो। वाङ शब्द दुई अक्षर मिलेर बनेको छ, जसले तोर्मा र लुक्पा भन्ने बुझाउँदछ। तोर्मा भन्नाले राग, द्वेष, मोह जस्ता क्लेशहरूलाई जनाउँछ, जसलाई वाङको माध्यमबाट निर्मूल पार्न सकिन्छ भन्ने विश्वास रहेको छ। यसैगरी लुक्पा भन्नाले आफ्नो चित्तमा ज्ञान गुणका कुरालाई समावेश गराउनु हो।
वाङ अभिषेक दिने क्रममा चाहिँ हामीले साधारण लामा र उपासक उपासिकादेखि लिएर माथिल्लो तहका अवतारी गुरु रिम्पोछे, खेनपो र ध्यान गर्ने लामा गुरुहरूसम्म हामीले शिशुको ठाउँमा देख्न सकिन्छन्। र यसको मूल कारण के हो भने शिशुहरूले पनि आफैले साधना गर्नु छ भने एकजना योग्य गुरु र एकदमै शुद्ध परम्परा भएको गुरुबाट चाहिँ वाङ अभिषेक चाहिँ लिनैपर्छ। अनि त्यो लिएर साधना गरे चाहिँ बल्ल त्यहाँबाट हामीले चाहिँ प्रतिफल हामीले सिद्धि प्राप्ति हुने हो।
वज्रयान अर्थात् तन्त्रयान बौद्ध परम्परामा वाङ अत्यन्त महत्त्वपूर्ण अभ्यासको रूपमा लिइन्छ। वाङ ग्रहण गर्नु मात्र पर्याप्त होइन, शील पालन गरी प्रतिज्ञामा रहनु अझ महत्त्वपूर्ण मानिन्छ। गुरुले अधिकार दिनुभएपछि साधकले बाचा र प्रतिज्ञा पालन गरे एकै जन्ममा बुद्धत्व प्राप्त गर्ने विश्वास गरिन्छ।
བསམ པ དུག གསུམ དང མ འདྲེས པའི བྱ བ ཆེ ཕྲ ཅི འདྲ ཞིག ཡིན ཀྱང དགེ བ ཡིན པས སྒྲུབ དགོས། དེ བསྒྲུབ ན དུག གསུམ དང མ འདྲེས ཕྱིན ཆད གཞན ལ ཕན འདོད ཀྱི བློ ཞིག ཀྱང སྐྱེ བ ཡིན པས དེའི གཞན ཕན གཞི བྱས སྒྲུབ པར བྱང སེམས ཀྱི བསླབ པ ཡང ཚང བ ཡིན། རང གི སེམས ནི ཡོངས སུ འདུལ ཞེས གསུངས པ ཡིན དུས། སེམས རྒྱུད གྱོང པོ དེ ཐུལ ཐུབ ན ཐ མལ གྱི སྣང ཞེན རང ཤུགས ཀྱིས ལྡོག པར འགྱུར ཞིང། དེའི ཅི སྣང དག པ རབ འབྱམས སུ འཆར བའི རྐྱེན དུ འགྲོ བས གསང སྔགས ཀྱི དམ ཚིག ཀྱང ཚང བ ཡིན།
अभिषेक लिने गुरुलाई स्वयं बुद्ध वा गुरु रिम्पोछेको रूपमा लिइन्छ। अभिषेक ग्रहण गर्ने साधकले आफ्नो कायलाई बुद्धको रूपमा, वाकलाई गुरु रिम्पोछेको वचनको रूपमा र चित्तलाई धर्मकायको रूपमा ग्रहण गर्नुपर्छ। लुङलाई संस्कृत भाषामा आगम भनिन्छ। लुङ भन्नाले गुरुले शिष्यलाई धर्मग्रन्थको मौखिक वाचन गराउने परम्परा हो। कुनै पनि ग्रन्थ वा मन्त्रको साधना सुरु गर्नु अघि गुरुबाट त्यसको पाठ सुन्नु आवश्यक मानिन्छ, जसलाई लुङ दिनु भनिन्छ। यो परम्परा भगवान बुद्धदेखि हालसम्म अविच्छिन्न रूपमा शुद्ध सिद्ध परम्पराका गुरुहरूबाट लिनुपर्ने आवश्यक मानिन्छ। शुद्ध सिद्ध परम्परा नै बुद्ध धर्मको मूल जड हो। लुङ ग्रहण गर्नु भनेको धर्मको शुद्ध परम्परामा प्रवेश गर्नु हो। कार्यक्रमको पहिलो दिन कर्म लिङ्पाको शान्त क्रोधितको पूर्व तयारी र मध्यम अभिषेक र दोस्रो दिन कर्म लिङ्पाको शान्त क्रोधितको महाअभिषेक र आगम प्रदान गरिएको थियो।
वाङ किन लिनुपर्छ र वाङ किन चाहिन्छ त भन्दाखेरि सर्वप्रथम हाम्रो यो जुन हिमाली भेगमा रहेको जुन हिमाली रेन्ज छ, जुन त्यो हिमाली भेगबाट बगिरहेको अथवा त्यो धारा प्रवाह जुन अटुट रूपमा आएको धर्मको जुन एउटा परम्परालाई निरन्तरता दिँदै अहिलेसम्म आएको जुन यो महायानी परम्परा रहेको छ र महायानी परम्परा अन्तर्गत पनि तपाईँको सूत्रयान र तन्त्रयान गरेर चाहिँ दुईवटा भेद रहेको पाइन्छ। त्यसमध्येमा पनि हाम्रो यो वज्रयानको जुन एउटा यानमा प्रवेश गर्नको लागि चाहिँ अभिषेक चाहिँ के हो त भन्दाखेरि नलिई नहुने एउटा प्रवेशद्वारको रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो यदि हामीले चाहिँ त्यो अभिषेकहरू चाहिँ ग्रहण गरेन, अभिषेकहरू चाहिँ लिनु भएन भने त्यो खाले कुराले चाहिँ के गर्छ त भन्दाखेरि हामीले वज्रयानको जुन पाठ पूजाको विधिहरू पनि हामीले चाहिँ गर्न नमिल्ने खालको यस्तो खाले कुराहरू चाहिँ ग्रन्थमा उल्लेख गरेको पाइन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले विशेष गरेर चाहिँ वज्रयानको साधनाहरू गर्नको निम्त चाहिँ वाङ चाहिँ एकदमै महत्त्वपूर्ण। त्यसमा पनि अब यसलाई पनि गुण रूपी भन्नुपर्दाखेरि, सार रूपी भन्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि वाङ भन्नु नै तपाईँको आफ्नो मनमा भएको जुन एउटा तपाईँ हामीहरूको मनमा भएको सुगत गर्भ छ, जुन त्यो सुगत गर्भको वास्तविक के हो त भन्दाखेरि धर्मकाय हो। त्यो धर्मकायलाई चाहिँ जागृत गराउनको निम्त, त्यो धर्मकायलाई चाहिँ प्राप्ति गर्नको निम्त चाहिँ के गरिन्छ त भन्दाखेरि अभिषेक चाहिँ अनिवार्य रूपमा चाहिँ लिइन्छ।
यसै गरी तेस्रो, चौथो र पाँचौं दिन कर्म लिङ्पाको शान्त क्रोधितको बाँकी अंश र रोत्सोम काबुङ वचन संग्रह र चेले नाछोक रागडोल काबुङ वचन संग्रहको आगम प्रदान गरिएको थियो। छैठौं दिनदेखि 12औं दिनसम्म चेले नाछोक रागडोल काबुङ, बिमा निक्थिक, लामा याङतिङ सेङमो याङतिङ, खान्डो याङतिङ र डाकिनी चित्त तिलकको सम्पूर्ण अतिगुह्य अभिषेक प्रदान गरी कार्यक्रम समापन गरिएको थियो।
20औं शताब्दीमा अब हाम्रो यो तिब्बती हिमाली क्षेत्रमा अति प्रसिद्ध महापण्डित गुरु हुनुहुन्छ। अहिलेको 14औं दलाई लामाले पनि उहाँलाई गुरु थापना गर्नुभएको छ। उहाँ यो हाम्रो हिमालय यहाँ चाहिँ अब चार परम्पराहरू छ, निङमा, काग्यु, गेलुक, सक्या सबैको गुरुहरूले चाहिँ मानेको एउटा यस्तो विशेष गुरु हुनुहुन्छ दिल्गो खेन्चो। उहाँ दिल्गो खेन्चो रिम्पोछेको आफ्नै एउटा वंशको एउटा उहाँ नाति जस्तो पनि हो। त्यसैले गर्दा उहाँलाई सानो छँदैदेखि नै गुरुले आफ्ना आरमा राखेर चाहिँ सबै प्रकारको गुरुमा भएको परम्परा चाहिँ परमपूज्य गुरु दिल्गो खेन्चो रिम्पोछेमा भएको जति छ परम्परा त्यो परमपूज्य गुरु रब्जम रिम्पोछेमा दिनुभएको छ। र त्यो पाएर मात्रै हुँदैन, अब फेरि त्यो जुन चाहिँ प्राप्त भइसकेपछि गुरुप्रति आस्था र भक्ति श्रद्धा आफ्ना साधनमा जुन चाहिँ साधनामा एकदम लीनता हुनुपर्छ। अनि त्यो तल्लीन भएको सबै कुराहरूको लक्षण चाहिँ अब अहिले परमपूज्य गुरु रब्जम रिम्पोछेमा छ। त्यसै भएकोले गर्दा नै अहिले अब हिमाली भेगहरूको धेरै ठुलो ठुलो गुरुहरूले अब अहिलेको समयमा चाहिँ अभिषेक लिने हो भने चाहिँ गुरु चाहिँ उहाँ नै रोज्नुपर्छ।
कार्यक्रमको अन्तिम दिन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूद्वारा मण्डल अर्पण गरिएको थियो। परम पावन रिम्पोछेबाट सयौं श्रद्धालुहरूलाई खान्डो याङतिङको सम्पूर्ण अभिषेक प्रदान गरिएको थियो।
मेरो बच्चाहरूको छुट्टीको समय साथ समय मिलेर म गाउँ जाने प्रोग्राममा थियो। त्यसकै सिलसिलामा म यसो बौद्ध कोरामा आउँदाखेरि म यस गुम्बामा आइपुगेँ। म यो गुम्बामा 12 वर्ष पहिले एकचोटि अचानक यसो नानी सानो हुँदा आइपुगेको थियो। फेरि घुम्दै आउँदा 12 वर्षको बादमा फेरि अहिले आइपुगेँ। तर यस्तो सुवर्ण यो जुन दुर्लभ समय मको अवसर पायो, भेट्ने मौका पायो मैले। यो वाङ अभिषेक भन्ने चाहिँ यो हामी बुद्धिस्टहरूको लागि चाहिँ अब धेरै चाहिने कुरा हो रहेछ भन्ने कुरा पनि केही यहाँ गुरुहरूबाट जानकारी पायो। यहीँ आएपछि भेट भयो, विभिन्न साथीभाइ, साथीसङ्गी, गुरुवर्गहरू सबैसँग दर्शन भेट गर्ने अवसर पाएँ। यसै सिलसिलामा केही कुराहरू थाहा पाउने मौका पाएँ। घरैमा बसिरहेको भए यस्तो कुराहरू केही पनि थाहा नपाउँथ्यो होला र मेरो काम छ, यो काम छ, त्यो काम छ भनेर चाहिँ हामी दिनरात यसरी बसेको भए बस्नु र यहाँ नआइपुग्नु जस्तो हो भने थाहा नहुन्थ्यो होला। अचानक यसरी यहाँ जुर्यो, यसरी आएर यसरी सबै कुराहरू थाहा पाउनु पाउँदाखेरि धेरै खुसी भएको छ।
श्रद्धेय लामाहरू, आनीहरू र हिमाली क्षेत्रका श्रद्धालुहरूको उपस्थितिमा छोक पूजा गरी कार्यक्रम समापन गरिएको थियो। वाङ र लुङलाई महायान वज्रयान परम्परामा साधकलाई तन्त्र साधनामा प्रवेश गराउने आध्यात्मिक अनुमति हो। गुरु र शिष्य बीचको पवित्र सम्बन्ध नै वाङ हो। गुरुको अनुमति बिना कुनै पनि तन्त्र साधना सुरु गर्न सकिँदैन। यसरी वाङ र लुङको अभ्यासले साधकलाई बुद्धत्वतर्फ अग्रसर गराउने विश्वास रहेको छ। News desk, Bodhi television.